दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले हामीले जानिरहेका छौँ विभिन्न ग्रहका कुण्डलीको विभिन्न भागमा कस्तो फल हुन्छ भनेर हामीले जानिरहेका छौँ। त्यसै क्रममा आज हामीले कालपुरुषको लग्नमा चन्द्रमा 12औं राशि स्थित फलबारे सम्पूर्ण जानकारी भनेको छु। अथवा कुन राशिका जातक जातिकाको स्वभाव कस्तो हुन्छ त, मेषदेखि मीन राशिसम्मका जातक जातिकाको स्वभाव कस्तो हुन्छ भन्ने कुरो म तपाईहरुलाई आज बताउन गइरहेको छु। यहाँ मैले एउटा कुण्डलीमा चन्द्रमा लेखेको छु। तपाईँ जुनै पनि राशिको हुन सक्नुहुन्छ, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, जुनै पनि राशिको हुन सक्नुहुन्छ। चन्द्रमा कुन राशिमा छन् अथवा तपाईँको राशि अनुसार तपाईँको स्वभाव कस्तो हुन्छ भन्ने कुरो म तपाईँलाई आज बताउने छु। अब चन्द्रमा के को कारक हो त भन्ने कुरो हामी पहिले जान्दछौँ। चन्द्रमा चाहिँ माताको कारक, इमोसन अनि भावनाको कारक, कल्पना शक्ति, सृजनशीलता, मन, मानसिक स्थिति, मनोबल, यात्रा, सुख, शान्ति, द्रव्य वस्तु, छोटो यात्रा, दैनिक आय जस्ता विभिन्न कुराहरूको कारक हुन्छ चन्द्रमा। अब चन्द्रमा कुण्डलीमा कुन अवस्थामा छन् भन्ने कुरो जुन राशिको भए पनि तपाईँको कुण्डलीमा चन्द्रमा पक्ष बलबाट बली छन् कि छैनन् त भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब पक्ष बलबाट बली चन्द्रमा भनेको के हो त भन्दाखेरि तपाईँ जन्मेको बेला आकाशमा चन्द्रमा कत्रो थियो, जति ठुलो भए त्यति राम्रो हुन्छ। अब मैले पक्ष बलबाट बली चन्द्रमा भनेको शुक्ल पक्षको एकादशीबाट कृष्ण पक्षको पञ्चमी तिथिसम्ममा तपाईँको जन्म भएको छ भने तपाईँको पक्ष बलबाट बली चन्द्रमा भनिन्छ। अनि अर्को हुन्छ क्षीण चन्द्रमा, जुन चाहिँ कृष्ण पक्षको षष्ठी तिथिबाट शुक्ल पक्षको दशमी तिथिसम्मको चन्द्रमालाई क्षीण चन्द्रमा मानिन्छ। अब कसरी शुभ हो कि अशुभ हो कसरी थाहा पाउने भन्ने कुरामा सूर्यको ठ्याक्कै नजिकै दुई घर, एक घर दुई घर अगाडि पछाडि छ भने चन्द्रमा कमजोर भन्ने बुझ्नुहोस्। सूर्यभन्दा ठ्याक्कै अपोजिट सातौँ घर, आठौँ घर र छैटौँ घर अवस्थामा छन् भने चाहिँ के बुझ्नु भने चन्द्रमा पक्षबलबाट बलिरहेछन् भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। उक्त चन्द्रमा उच्च निच भन्दा पनि पक्षबलबाट कतिको बलि छ भन्ने कुरामा फलादेश विभिन्न भर पर्छ। अब म तपाईँहरूलाई मेष राशिको जातकको कस्तो हुन्छ त भन्दाखेरि मेष राशिमा चन्द्रमा मित्र गृह हुन्छन्, किनकि मङ्गल ग्रह, स्वामी मङ्गल ग्रह र चन्द्रमा मित्र भएका हुनाले उक्त जातक बुद्धिमान हुन्छ, गुणवान हुन्छ। मेष राशिको जातक तेजस्वी हुन्छ, प्रभावशाली, कर्मठ, स्पष्ट वक्ता हुन्छ, न्यायप्रिय हुन्छ, स्वतन्त्र विचारधाराको हुन्छ, दृढ निश्चयी, मेहनती, साहसी, पराक्रमी, घुम्न मन पराउने, घर जग्गाबाट यस्ता व्यक्तिलाई लाभ हुन्छन्, खेलमा सफलता प्राप्ति हुन्छ, एकदम ऊर्जाको कारक भएको, ऊर्जावान भएको हुनाले खेलबाट यस्ता व्यक्ति सफल हुन्छन् मेष राशिका जातक। अब वृष राशिका जातक कस्तो फल हुन्छ, स्वभाव हुन्छ भन्दाखेरि वृष राशिमा चन्द्रमा उच्च भएको हुनाले व्यक्तित्व सुन्दर, आकर्षक, तेजस्वी, शौखिन, घुमफिर गर्न मोज गर्न मन पराउने, मोजमस्ती गर्न मन पराउने, यात्रा गर्न मन पराउने, सजिएर हिँड्न मन पराउने, निडर, व्यापारमा सफलता, पुर्ख्यौली धन सम्पत्तिबाट यस्ता जातकले बढी लाभ कमाउने हुन्छन्। अनि यस्ता जातक चाहिँ मोजमस्ती गर्न मन पराउने खालका हुन्। अनि जिन्दगी कसरी जिउने हो भन्ने कुरो चाहिँ यस्ता जातकलाई वृष राशिका जातकलाई हेरेर थाहा पाउन सकिन्छ। अब चन्द्रमा मिथुन राशिमा अवस्थित छन् भने कस्तो फल हुन्छ भन्दाखेरि मध्यम फल प्राप्त हुन्छ। अब पढ्न, ज्ञान प्राप्ति गर्न यस्ता व्यक्ति जातकहरू मिथुन राशिका जातक मन पराउने हुन्छन्, भावना प्रधान हुन्छन्, बाणीबाट सफलता प्राप्त गर्ने हुन्छन्, कलाकार, ऊर्जावान हुन्छन्, परिस्थिति अनुकूल हुने, सामाजिक हुन्छन्, यस्ता व्यक्ति मर्यादावान हुन्छन्, प्रबल स्मरण शक्ति भएको, धेरै स्मरण शक्ति भएका छन्, ग्रहण शक्ति भएको, ग्रहणशील हुन्छन् यस्ता जातक जातिका। अब तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कस्तो फल प्राप्त हुन्छ, जातक जातिका कस्ता हुन्छन् भन्दा स्वगृही हुन्छन् चन्द्रमा, शुभ फल प्राप्ति हुन्छ, भावुक हुन्छन्, दयावान, उदार, मित्रवान, सेवाभावी, कुटुम्ब प्रेमी, बालबच्चा पनि यस्ता व्यक्तिको जातकका संस्कारी हुन्छन्, प्रेम सम्बन्ध एकदम निभाउने हुन्छन्, निपुण हुन्छन्, घुम्न डुल्न रमाइलो गर्न मन पराउने हुन्छन् यस्ता जातक जातिका। अब यदि तपाईँ सिंह राशिका हुन्छन्, सिंह राशिको हो भने कस्तो तपाईँले फल हुन्छ भन्दाखेरि सिंहमा चन्द्रमा मित्र ग्रही हुन्छन्, सूर्य चन्द्रमाको मित्र ग्रह भएको हुनाले दृढ आत्मविश्वास हुन्छ, दृढ निश्चय हुन्छन्, कामप्रति प्रेम गर्ने, आफ्नो कामलाई एकदम प्रेम गर्ने हुन्छन्, काममा लगाव गरेर काम गर्ने, निडर, लिडर हुन्छन्, बहादुर हुन्छन्, कूटनीतिज्ञ, रणनीतिज्ञ, रणनीति जान्ने हुन्छन्, सत्यभाषी, छलकपट गर्न नगर्ने, मान सम्मान प्राप्त गर्ने, लोकप्रियता चाहने, इच्छा शक्ति प्रबल हुन्छ। राजनीतिमा पनि यस्ता जातक जातिका एकदम सफल हुन्छन्। अब तपाईँ कन्या राशिको हुनुहुन्छ भने तपाईँको फल कस्तो प्राप्त हुन्छ भन्दाखेरि कन्या राशिमा शुभ फल प्राप्त हुन्छन्, किनकि बुध र चन्द्रमाले बुधलाई मित्र मान्ने भएको हुनाले यिनीहरूको युतिले राम्रो चन्द्र बुध युति भएको हुनाले जातक बुद्धिमान, गुणवान, चतुर, होसियार, तेजस्वी हुन्छ, भरोसायोग्य हुन्छ, प्रसन्न खालको हुन्छ, मनमुजी खालको हुन्छ, ज्ञानमा रुचि राख्ने, भाइ बहिनीबाट सुख प्राप्त गर्ने, गुण विद्यामा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, रत्नशास्त्र, अङ्कशास्त्र हुँदी रुचि राख्ने, रहस्यमय ज्ञान जान्ने, स्मरण शक्ति एकदमै प्रबल हुन्छ यस्ता व्यक्तिको। अनि व्यापारी हुन्छन्, यस्ता व्यक्ति व्यापारमा सफलता प्राप्त हुन्छन्। अब चन्द्रमा तुला राशिमा छ भने कस्तो फल दिन्छ भन्दा शुभ फलै प्राप्त हुन्छ। तुलाको स्वामी शुक्र हो, शुक्र र चन्द्र, शुक्रले चन्द्रमालाई शत्रु माने पनि चन्द्रमाले शुक्रलाई मित्र मान्ने भएको हुनाले यस्ता व्यक्ति संवेदनशील हुन्छन्, निष्पक्ष हुन्छन्, निष्पक्ष निर्णय लिने हुन्छन्, भौतिक सुख चाहने, अप टु डेट रहन चाहने हुन्छन्, हरेक कुरामा सपिङ गर्न, किनमेल गर्न मन पराउने, यात्रा गर्ने आकर्षक व्यक्तित्व हुन्छ यस्ता जातक। एकदम शरीर सुगठित हुन्छ, व्यवस्थित हुन्छ, एकदम लचकदार, एकदम राम्रा हुन्छन्। अब तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि वृश्चिक राशिको जातक कस्तो हुन्छन् भन्दाखेरि त वृश्चिक राशिमा चन्द्रमा मित्रगृही हुन्छन् तर नीच हुन्छन्। मङ्गल मित्रगृही भए पनि नीच हुन्छ। रहस्यमयी शास्त्रतर्फ रुचि राख्ने, अघि मैले रहस्यमयी शास्त्र, तन्त्र मन्त्र, ज्योतिष, वास्तुशास्त्र, अङ्कशास्त्र, रत्नशास्त्र रुचि राख्ने, रत्नशास्त्र भने रिसर्च गर्न मन पराउने, जासुस हुन्छन् यस्ता व्यक्ति। एकदम चुम्बकीय व्यक्तित्व हुन्छ, छुट्टै अरू मान्छे तुरन्त आकर्षित भइहाल्छन् यस्तो जातकसँग। स्पष्ट वक्ता हुन्छन्, न्यायप्रेमी हुन्छन्, सङ्घर्षशील हुन्छन्, एकदम सङ्घर्षशील हुन्छन्, सङ्घर्षबाट सफलता प्राप्त गर्ने हुन्छन् वृश्चिक राशिका जातक। अब धनु राशिका जातकको फल कस्तो हुन्छ भन्दाखेरि ल म पुरै देखाउँछु, देखिएन होला, मिन्समै देखाउँछु म। धनु राशिका मित्रगृही हुन्छन्, गुरु र चन्द्रमा मित्र भएको हुनाले धर्मप्रेमी हुन्छन् यस्ता जातक जातिका, संस्कारी हुन्छन्, पूजापाठ गर्न मन पराउने, दान हवन गर्ने, कर्मकाण्ड मन पराउने, तीर्थव्रत गर्न मन पराउने, यात्रा तीर्थयात्रा, मान सम्मानको एकदम चाहना हुन्छ यस्ता व्यक्तित्वलाई। अनि दुईवटा व्यक्तित्व हुन्छ, यिनीहरूले देखाउने एउटा व्यक्तित्व देखाउँछन्, आफूले गर्ने भनेको अर्को व्यक्तित्व भनेर दुई खालको व्यक्तित्व क्या, हात्तीको देखाउने र चबाउने दाँत भने जस्तै। कुटुम्बहरूसँग अलिक बहिर हुन्छ यस्ता व्यक्तिको, प्रकृति प्रेमी हुन्छन्, एकदम धार्मिक स्वभाव हुन्छन् यस्ता व्यक्तिहरू, धर्मकर्ममा रुचि राख्ने हुन्छन् धनुराशिका जातक। अब मकर राशिको जातक हो तपाईँ भने कस्तो फल हुन्छ भन्दा मकर राशिमा चन्द्रमाले मध्यम फल दिन्छन्, कार्य अनुरूप सफल अथवा फल नपाउने हुन्छन् यस्तो जातकले, क्रेडिट नपाउने, काम चाहिँ गर्यो क्रेडिट अर्कैले पाउने, मान सम्मानको एकदम कमी हुन्छ यस्तो जातक जातिकाले आफन्तबाट टाढा बस्न मन पराउँछन्, स्मरण शक्ति एकदम भएको हुन्छन्, सङ्घर्ष प्रेमी हुन्छन्, सङ्घर्ष गरेर पनि त्यति सफल हुन सक्छन् यस्ता जातक जातिका। अब कुम्भ राशि, कुम्भ राशिको जातक जातिका तपाईँको अब कस्ता हुन्छन् तथा तपाईँ कुम्भ राशि हो भने त कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि त्यस्ता जातक तेजस्वी हुन्छन्, आशावादी हुन्छन्, सकारात्मक विचार भएका, सकारात्मक ऊर्जावान हुन्छन्, उत्साही, प्रेरणाशील, बुद्धिमान, जिज्ञासु अनि योजनाबद्ध तरिकाले काम गर्ने, हेर्दा अलि रहस्यमय खालका एकदम सफल व्यक्तित्व हुन्छन् कुम्भ राशिको जातक जातिका। अब तपाईँ मीन राशिको हो भने कस्तो फल प्राप्त हुन्छ? चन्द्रमा मीन राशिमा छन्, अब तपाईँ मीन राशिको व्यक्तित्व भने कस्तो फल प्राप्त हुन्छ भन्दाखेरि मीन राशिमा चन्द्रमाले शुभ फल प्राप्त दिन्छन्, किनभने गुरु र चन्द्रमा मित्र भएको हुनाले जातक जातिका दयालु, उदार, भावुक, प्रकृति प्रेमी, भौतिक सुख सुविधा प्राप्त गर्ने, तर पनि खालीपन महसुस गर्ने, एकान्त फिल गर्ने, खालीपन महसुस गर्ने हुन्छन्। अनि काल्पनिक दुनियाँमा रमाउने, कल्पनाशील, एकदमै कल्पना रमाउने। जलतत्वीय राशि, जलतत्वीय नै कारक तत्त्व चन्द्रमा भएको हुनाले अलि एकदमै बढी यस्ता जातक जातिका कल्पनाशील हुन्छन्। अब तपाईँको त कुन राशिको जातक जातिका हो होइन, तपाईँले आफ्नो राशि थाहा पाइहाल्नुहुन्छ, आफ्नो आफन्तको राशि के हो भन्ने कुरा थाहा पाउनुहुन्छ। अब तपाईँको कुण्डलीमा चन्द्रमा कमजोर छन् भने के गर्ने भन्ने कुरामा, अब चन्द्रमा कमजोर छन् भने तपाईँले सोमबारको व्रत बस्न सक्नुहुन्छ, सोमबारको व्रत बस्न सक्नुहुन्छ। अनि चन्द्रमाको तान्त्रिक मन्त्र 108 चोटि जप्न सक्नुहुन्छ।
ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः गरेर दैनिक 108 जप पनि गर्न सक्नुहुन्छ। अनि सेता वस्तु प्रयोग गर्ने, युज गर्ने, लुगाहरू सेता लुगा लाउने, सेतो वस्तुको दान गर्ने, अनि शिवजीलाई सोमबार सोमबार गएर दुध चढाउने शिव मन्दिरमा गएर जहिले, अनि रुद्रा अभिषेक गर्न सक्नुहुन्छ तपाईँले, रुद्रा अभिषेक गर्न सक्नुहुन्छ। महामृत्युञ्जयको मन्त्र जप्न सक्नुहुन्छ 108 पटक गर्नुभयो भने तपाईँको चन्द्रमा प्रबल हुन्छन्। अनि मैले के गर्ने भन्ने कुरो तपाईँलाई अस्तिको नयाँ एपिसोडमा ग्रह पीडा निवारणार्थ दान भनेर मैले एउटा भिडियो बनाएको छु। के के दान गर्ने अनि कतिखेर व्रत लिने, के लगाएर स्नान गर्ने भन्ने कुरो मैले तपाईँलाई अगाडि भिडियो एउटा बनाइसकेको छु। त्यो भिडियोहरू तपाईँले हेर्नुहोला। त्यही अनुसारले चन्द्रमालाई तपाईँले प्रबल पार्नुभयो भने शुभ फल प्राप्त हुन्छ। चन्द्रमा भनेको मन हो। मन यो एकदम यस जन्मकुण्डलीमा 35% फल चाहिँ चन्द्रमाले पुरै अगटेको हुन्छ। चन्द्रमा कमजोर हुनु भनेको तपाईँको कुण्डली 35% कमजोर भइसक्यो। त्यसै कारणले तपाईँले चन्द्रमालाई एकदमै बली बनाउनु भयो भने चाहिँ तपाईँ अगाडि जीवनमा सफल हुन सक्नुहुन्छ। हरेक कुरा हाम्रो मनमा स्थिर रहन्छ। मनमै अब दूषित भएपछि त सबै थोक दूषित हुन्छ भने जस्तो चन्द्रमा तपाईँले जति प्रबल गर्नुभयो तपाईँको सहनशील शक्ति क्षमता त्यति प्रबल हुन्छ। त्यसै कारणले चन्द्रमालाई शुभ पार्न एकदम आवश्यक छ। एकदम सेता कुरा युज गर्न सक्नुहुन्छ। मैले दान गर्ने के के कुरा दान गर्ने हो भन्ने कुरो तपाईँहरूलाई मैले अगाडि पनि भनिसकेको छु। ती कुराहरू भिडियोमा गएर हेर्नु होला। त्यहाँ भिडियोमा गएर सबै थोक हेर्न सक्नुहुन्छ। अनि कुन होराकोमा दान गर्ने भनेको छु, के होरा भन्ने कुरो भनिहालेको छु। अब तपाईँको कुण्डलीमा चन्द्रमा निच भए, अब अस्त भए, अनि पक्षबलबाट बलि छैनन् होइन नि, अनि तपाईँको कृष्ण पक्षको षष्ठी तिथिबाट शुक्ल पक्षको दशमी तिथिसम्मका चन्द्रमा छन् भने क्षीण चन्द्रमा भए, त्यस्तो अवस्था भयो भने तपाईँको कुण्डलीमा चन्द्रमा कमजोर छन्। त्यस्तो व्यक्तिलाई अनि अथवा चन्द्रमा र शनिको विष योग छ, त्यो भनेको डिप्रेसन योग हो। चन्द्रमा एकदमै सेन्सिटिभ कुरो हो। चन्द्रमा भने तपाईँको कुण्डलीमा एकदम सेन्सिटिभ कुरो हो। चन्द्रमा पीडित छन् भने कुण्डली आधी पीडित भइसकिहाल्यो। त्यसै कारणले चन्द्रमालाई प्रबल बनाउन एकदमै जरुरी छ। अब यति भन्दै म अब आजको हाम्रो कालपुरुषको लग्नमा चन्द्रमा 12औं राशि स्थित फलबारे सम्पूर्ण जानकारी भन्ने म एपिसोडको अन्तिम अन्तिमतिर आइरहेको छु। अब तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि अवश्य गरिदिनु होला। यदि गरिदिनु भने म अझै तपाईँलाई रोचक रोचक भिडियोहरू लिएर आउनेछु। म पनि उत्प्रेरित हुनेछु। तपाईँहरूलाई पनि म ज्योतिष शास्त्रलाई सामान्य रूपमा के हो त भन्ने कुरा आफ्नो कुण्डली आफै हेर्न सक्ने चाहिँ अवश्य बनाउने मेरो उद्देश्य रहेको छ। तपाईँहरूलाई म ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै खेल्दै अगाडि बढ्ने, ग्रह शान्ति गर्ने, ग्रह शान्ति गरेर अगाडि बढ्ने सक्ने बनाउनेछु। चन्द्रमाको लागि होम ग्रह शान्ति पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, ग्रह शान्ति गर्न सक्नुहुन्छ। विशेष गरी चन्द्रमासँग गर्नलाई विशेष उपाय भनेको तपाईँले शिवजीको मन्दिरमा गएर दुध चढाउन एकदम सबैभन्दा बेस्ट हो। अनि सेता लुगा लाउने, सेता कुराहरू बढी युज गर्नुभयो, चामलहरूको दान गर्नुभयो, दुध बढी युज गर्नुभयो, दुधको दान गर्नुभयो, अनि महामृत्युञ्जयको मन्त्र जप्नुभयो भने पनि सबैभन्दा इम्पोर्टेन्ट मन्त्र भनेको छु मैले अघि दिएको मन्त्र जप्नुभयो भने तपाईँले पनि अवश्य पनि चन्द्रमाले तपाईँलाई शुभ फल प्राप्त गर्छन् भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।